शुभ बिहानी, शुभ बिहानी, शुभ बिहानी। सदा झैँ म यहाँहरूको मोबाइल स्क्रिनमा आइपुगेको छु। महारामायण निर्वाण प्रकरणको अध्याय 9 श्लोक 5 मा आज हामी ज्ञान संवाद गर्नेछौँ। श्लोकले भन्छ, यदा न किञ्चिदादत्ते न किञ्चित् परित्यजेत् तदा निश्चलचित्तस्य निर्वाणं समुपस्थितम्। गुरुलाई रामले सोध्नु भएको छ, गुरु यो आसक्ति भनेको के हो? यो मन पूर्ण रूपमा स्थिर किन हुँदैन गुरुदेव? खालि चलेको चले चलेको चले किन हुन्छ? सानो रामले वशिष्ठ गुरुलाई भन्नुभयो। वशिष्ठ गुरुले भन्नुहुन्छ, केही पनि समात्न चाहन्न हो भने, त्यो आसक्ति छैन भने मात्रै, जो कोहीले जबरजस्ती केही कुरा छोड्न खोजिरहेको छ तर सकिरहेको छैन भने मात्रै हो, त्यो बेलामा यो मन पूर्ण रूपमा स्थिर हुन्छ। किन? कुनै विरोध छैन, कुनै आसक्ति छैन। हेर राम, तसर्थ केही कुरा जबरजस्ती छोड्नै पर्दैन, त्यो स्वतः छुटेर जाने हो। तसर्थ जब सुतेको बेलामा सपना देखिन्छ, त्यो आँखा खोलेपछि आफै छोड्छ। अब यो संसार पनि के हो फेरि? यो चेतन मनले देखेको, विचारमय संसारले देखेको सपनै हो। त्यो राति देखेको, भावमा देखेको सपना, अवचेतन मनमा देखेको सपना। अब यो सपना के हो त बाबु? हेर, यो सपना भनेको चेतन मनले देखेको, आँखा खोलेर देखेको सपना हो। यो आँखा खोलेर देखेको सपना, राति सुतेको बेलामा देखेको, आँखा चिम्मेर देखेको, अवचेतन मनले देखेको सपना। तसर्थ मन पूर्ण रूपमा स्थिर भयो भने यही अवस्था निर्माण हो। यहाँ कुनै आसक्ति पनि छैन र केही कुरालाई जबरजस्ती छोड्नु पर्ने पनि छैन। न किञ्चिदादत्ते, यहाँ किञ्चित, किञ्चिद अनि आदत्ते भन्ने छ।